नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज पनि एउटा खास विषयका साथमा उपस्थित भएका छौँ। सरकारी अस्पताल किन खुल्छन्? यसको सिधा जवाब छ जनतालाई सस्तो र सुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन। तर हाम्रा सरकारी अस्पतालमा सस्तो र सुलभ सेवा दिने भन्दा नागरिकलाई दुःख दिने र आर्थिक बोझ बोकाउने काम बढी हुँदै आएको छ। यो कामका लागि अदालतको आदेश विपरीत अस्पताल हाताभित्र चलिरहेका निजी फार्मेसीले पनि राम्रै सहयोग गरेका छन्। आजको फोकस न्युज सरकारी अस्पतालमा निजी फार्मेसीहरूको लुटका विषयमा केन्द्रित छ। 2072 साल असारमा सर्वोच्च अदालतले सरकारी अस्पताल हाताबाट निजी फार्मेसी हटाउन आदेश दियो। तर यो आदेश दिएको 3.5 वर्ष बित्नै लाग्दा पनि अझै कार्यान्वयन हुन सकेको छैन र निजी फार्मेसीहरूले खुल्लम खुल्ला लुट मचाइरहेका छन्। वीर अस्पताल, टिचिङ अस्पताल, प्रसुति गृह लगायतका अस्पतालमा अदालतको आदेश विपरीत फार्मेसीहरूले धन्दा चलाइरहेका छन्। यो धन्दाका विषयमा अस्पतालका प्रशासकहरू भने मुख समेत खोल्न चाहिरहेका छैनन्। यसको रिपोर्टिङ गर्न गएको हाम्रो टिमसँग उनीहरू तर्की मात्र रहे।
सर्वोच्च अदालतले 2072 असार 13 मा सबै सरकारी अस्पतालले आफ्नै फार्मेसी सेवा सञ्चालन गर्न र अस्पताल परिसरमा रहेका निजी फार्मेसी बन्द गराउन आदेश दिएको थियो। जनशक्ति, औषधि लगायतका कारणले निजी क्षेत्रलाई फार्मेसी सञ्चालन गर्न दिने निर्णय बदर गर्दै सर्वोच्च अदालतले नागरिकको पहुँच पुग्ने गरी अनिवार्य रूपमा अस्पताल हाताभित्र आफ्नै फार्मेसी सञ्चालन गर्न परमादेश जारी गरेको हो। तर मुलुकका धेरैजसो सरकारी अस्पतालले सर्वोच्चको आदेशलाई अटेर गरेका छन्। सर्वोच्चले अस्पताल परिसरभित्रका निजी फार्मेसी हटाउन आदेश दिएको 3.5 वर्ष बित्नै लाग्दा पनि अझै हटाएको छैन। सरकारले सबै सरकारी अस्पतालमा आफ्नै फार्मेसी खोल्ने निर्णय गरेपछि नै आवश्यक रकम समेत निकासा गरेको थियो। सरकारी अस्पतालभित्र निजी फार्मेसी सञ्चालन नियन्त्रण गर्न सरकारले अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 समेत जारी गरेको छ। तर निर्देशिकालाई यहाँका सरकारी अस्पतालले बेमतलब गरेर मनोमानी ढङ्गले फार्मेसी चलाउन दिइरहेका छन्। यो विषयको रिपोर्टिङका लागि हाम्रो टोली सबैभन्दा पहिला नेपालकै पुरानो अस्पताल वीर अस्पताल पुगेको थियो। सबैभन्दा पहिले हामी त्यहाँका निजी फार्मेसीमा गयौँ।
ल हस् त, म लागेँ, पछि आउँछु है। हस्।
नै केही कुरा बुझ्नु थियो।
भन्नु न, अहिले बाहिर निस्किनु भएको छ?
हजुर हो, बाहिर निस्किनु भएको छ।
हजुर।
लगभग कति बेला आउनुहुन्छ भन्ने केही?
त्यो त
जस्तै तपाईँहरूलाई यहाँ वीर अस्पताललाई कति भाडा तिर्नुहुन्छ यो सटरको केही थाहा हुन्छ?
त्यो
थाहा हुँदैन। अनि बिरामीहरूलाई कति डिस्काउन्ट दिनुहुन्छ नि हजुरहरूले?
हामीले हेरेर
लगभग यतिदेखि यतिसम्म भन्ने
म्याक्सिमम् 10 to 10%, ट्याब्लेटमा 10%, सर्जिकलमा 12सम्म दिन्छौँ।
maximum 10%। यो वीर अस्पतालमा भाडा कति बुझाउनुहुन्छ त्यही विषयमा?
भाडा त 500
हजुर कसलाई?
प्रशासनमा
होइन नै, मैले यहाँबाट बुझाउनु त यहाँलाई थाहा हुन्छ नि त।
दाइ नै हुनु।
हुनुहुन्न? निजी फार्मेसीले केही नबताएपछि हामी निर्देशक भूपेन्द्र अर्यालथिम गयौँ।
तपाईँहरूको के विषय हो?
हाम्रो यो फार्मेसीको विषयमा
फार्मेसीको विषयमा अहिले बोल्दिनँ भाइ,
किन सर?
बोल्न मिल्दैन।
होइन, के अरे त्यही विषयमा हो कुरा गर्न सर, होइन?
म कुरा गर्दिनँ फार्मेसीको विषयमा आज।
किन नि सर हजुर नबोल्ने? हजुर त खास जिम्मेवार व्यक्ति हो नि, होइन र?
म जिम्मेवार व्यक्ति होइन भाइ, म काम चलाउ व्यक्ति हो, मेरो केही जिम्मेवारी छैन।
किन सर, कस्तो सर?
म डाइरेक्ट होइन भाइ, अहिले निमित्त मैले काम चलाउ हो, म डे टु डे काम गर्दैछु। यो फार्मेसी सार्मेसी मलाई नसोध्नु।
खास अब त्यो विषयमा सोध्नलाई कहाँ जानु पर्छ सर?
भिसीलाई सोध्नु, भिसी सरलाई सोध्न जानु,
हजुर बेसी उहाँ हुनुहुन्न अहिले यहाँ?
उहाँ उता जानु न भिसी अफिसमा,
उहाँको नाम
सुबोध अधिकारी।
सुबोध अधिकारी।
कतापट्टि हो उहाँको अफिस?
उता भिसी अफिस अर्को बिल्डिङको 4 तलामा, 4 तला।
अर्को बिल्डिङको 4 तला।
भूपेन्द्र अर्याल निमित्त निर्देशक भएकोले बोल्न नमिल्ने भनेर हामीलाई भिसी सुबोध कुमार अधिकारीलाई भेट्न अर्को बिल्डिङमा पठाए। जब हामी त्यहाँ पुग्यौँ, भिसी सुबोध कुमार अधिकारी विदेश गएका रहेछन् अनि हामी भेट्यौँ निमित्त भिसी अनिल मिश्रलाई।
सर, यो जुन सटर नम्बर 1 देखि 14 सम्म थियो नि सर, यो निजी हो नि होइन? त्यही त, खास त हटाउने निजी हटाएर सर के अरे अस्पतालले आफ्नै राख्ने भन्ने सर्वोच्चले त परमादेश जारी गरेको थियो 2072 सालमै, 3 वर्ष भयो, अझैसम्म पनि केही लागू भएको छैन।
हो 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 हो। त्यसमा म एउटा तपाईँलाई के रिक्वेस्ट गरौँ भने भिसी यहाँ सुबोध डाक्टर साहब हुनुहुन्थ्यो काम, उहाँ बाहिर जानुभएछ, उहाँले मलाई निमित्त दिएर जानुभयो। अनिखेर यो सबै प्रक्रिया वीर अस्पताल डाइरेक्टरले गर्नुहुन्छ। त्यसैले एकचोटि त्यो डाइरेक्टर साहबलाई तपाईँ भेटेर यसको डिटेलमा उहाँसँग सबै ब्याकग्राउन्ड छ नि, उहाँ त 2 वर्षदेखि डाइरेक्टर हुनुहुन्छ।
हो, तर उहाँले फेरि होइन म यो विषयमा बोल्दिनँ, भिसी सर हो, भिसी सर हो बोल्ने, भिसी सरले अहिले अनिल मिश्र सरलाई छोडेर जानुभएको छ त्यो भनेर भन्नुभयो।
त मलाई यसको हो
भर्खर चाहिँ फोन गरेको थिएँ मैले, पहिला म सिधै उहीँ के अरे भूपेन्द्र सरसँग गएर आएको होइन, तर उहाँ पुग्दाखेरि म निमित्त हो, म अहिले बोल्दिनँ भन्नुभयो
हो ठिक जानुभयो, ठिक जानुभयो। हो निमित्त, उहाँ त निमित्त, म त निमित्तको पनि निमित्त।
होइन।
सुबोध डाक्टर साहब के अरे भिसी त रिटायर हुनुभयो, रिटायर भएपछि उहाँको निमित्त डाक्टर सुबोध अधिकारी, उहाँ पनि बिरामीको उपचार गराउन विदेश जानुभएछ। अनि मलाई यो निमित्त दैनिक कामकाजको लागि मात्र छोडेर जानुभयो। अब यो सबै तथ्याङ्क त मसँग हुँदैन। त्यसैले कमसेकम डाइरेक्टर साहब निमित्त नै भए पनि 2 वर्षदेखि त उहाँले डिल गरिरहनु भएछ नि। त्यसैले उहाँले जति छ त्यो पहिलाको निमित्त भए पनि पहिलाको यस्तो व्यवस्था अन्तर्गत भएछ।
हामीलाई ठ्याक्कै थाहा भएन उहाँ पहिला हुनुहुन्थ्यो भन्ने, त्यसपछि अहिले म निमित्त हो है छ बल्ल बुझेँ मैले, बुझेपछि यहाँ पछि फोन गरेँ होइन, सर हजुर नै बोल्न पर्ने भयो भनेको।
डाइरेक्टर भूपेन्द्र बस्नेत 2 वर्षदेखि डाइरेक्टर हो।
त्यसपछि हजुरले के अरे उहाँले चाहिँ हजुरलाई जिम्मा लगाइदिनु भयो। मलाई के भन्नुभयो भन्दा सुबोध सर हो, सुबोध सर नभइसकेपछि चाहिँ के अरे
त मलाई त यो 4-5 दिनदेखि एक हप्ता भएछ यो निमित्त मात्रै दिएर गएको। त्योभन्दा पहिलाको अरू अरू कहाँ कहाँ के के प्रक्रिया भयो, कुन ठाउँमा टेन्डर छ, कुन ठाउँमा के छ, त्यो सबै वीर अस्पतालको डाइरेक्टर मार्फत हुन्छ। अधिकार प्रतियोजन गरेको हुन्छ निर्देशकलाई।
सम्पूर्ण उहाँलाई हुन्छ जिम्मा।
हो, यो भिसी उपकुलपति भनेको ऐनले तोकेको अधिकारमा के छ कि शैक्षिक कार्यक्रमको नीति योजना कार्यक्रम बनाउने, सिनेटमा पेश गर्ने, त्यसपछि प्रशासकीय अधिकार रजिस्ट्रारलाई, अनिखेर वीर अस्पतालको प्रशासकीय अधिकार निर्देशकलाई, ऐनले नै तोकेको व्यवस्था छ।
अनि स्वास्थ्य मन्त्रालयबाट यहाँ अनुगमनहरूको लागि आएनन् हजुरहरू, त्यस्तो अलिअलि त थाहा होला नि।
मेरो होइन छ, मेरो यहाँ म आएपछि कुनै अनुगमन आएछ, म आएको
जस्तै त्यो निजी दिने त टेन्डर प्रक्रियाबाटै हो, त्यो बाहिरको फार्मेसीको लागि दिने,
त्यो सबै उसलाई डाइरेक्टरलाई थाहा होला। डाइरेक्टर साहबले तपाईँ गएर भेट्नुहोस् न, भनिहाल्छ।
उहाँले बोल्नै मान्नु भएन।
बोल्न मान्नु उहाँले त पहिला कस्तो भएछ त्यो सोध्नुहोस् न त, तपाईँको अवधिमा के थियो? उहाँ त यो 30 गते नै रिटायर भएको हो, निमित्त भएको हो, 30 गते पछि। यो आज कति 14 गते हो, 14 दिन अगाडि नै निमित्त भएको हो। त्योभन्दा पहिला त पूर्ण अधिकार प्राप्त निर्देशक हुनुहुन्थ्यो 2 वर्ष पूर्णकालीन।
त्यही त 2072 सालमा सर्वोच्चको आदेशै नै नटेर्ने भनेको त सानोतिनो कुरै भएन होइन?
त्यस्तो कहाँ हुन्छ?
भएन वास्तवमा आफैले भन्नुहोस् न, हजुरले भन्नुहोस्, नटेरेकै हो नि त होइन, बाहिर
होइन, ठिक हो। अदालतको आदेश त सम्मानित अदालत हो, त्यसको आदेश सबैले पालन गर्नुपर्ने हुन्छ, विधिको शासन छ।
त्यही त हो। तर।
अनिल मिश्रले त्यो विषयमा बोल्न नै नमिल्ने रहेछ। त्यसपछि फेरि गयौँ हामी निर्देशक भूपेन्द्रलाई भेट्न। भूपेन्द्रको कार्यकक्षमा पुग्दा उनको बाहिर आउट भनेर लेखिएको थियो। विभिन्न सरकारी अस्पतालहरूले निजी संस्था वा निजी व्यक्तिलाई फार्मेसी सञ्चालन गर्न दियो, जसले गर्दा आम उपभोक्ता तथा बिरामी परेका व्यक्तिहरू अत्यन्तै नराम्रोसँग मारमा परिरहेका थिए। त्यही अहिले 3 वर्ष पछाडि त्यही विषयवस्तु अथवा त्यही निजी फार्मेसीहरू सञ्चालन भएका छन् कि छैनन् अथवा सर्वोच्च अदालतको आदेश टेरेका छन् कि छैनन् भन्ने विषयमा बुझ्नको लागि हामी वीर अस्पताल आयौँ। वीर अस्पताल आएर बाहिर सटर नम्बर 1 देखि सटर नम्बर 14 सम्म निजी फार्मेसीहरू देख्यौँ र निर्देशक भूपेन्द्र कुमार बस्नेतसँग कुरा गर्न भन्दै हामी उहाँको कार्यकक्ष नजिकै आयौँ र उहाँसँग भेट्यौँ पनि। उहाँले भिसीलाई सोध्नु, भिसी सुबोध कुमार अधिकारीलाई सोध्नु भनेर हामीलाई अर्को बिल्डिङमा पठाउनु भयो। अर्को बिल्डिङमा गयौँ। सुबोध कुमार सर अहिले विदेशमा हुनुहुँदो रहेछ अथवा विदेश जानुभएको रहेछ र उहाँले निवेदन निर्देशक सरलाई नै बुझाएर विदेश जानुभएको रहेछ। तर हामी उहाँसँग कुरा गर्दाखेरि निमित्त प्रमुख भएको कारणले गर्दाखेरि म बोल्न मिल्दैन भनेर कुरा गर्नुभयो। तर योभन्दा अघिल्लो कार्यकाल पनि भूपेन्द्र सरको नै कार्यकाल रहेको थियो। 2 वर्षमा उहाँको कार्यकाल रह्यो र असोज 30 गते मात्र उहाँको कार्यकाल सकिएको थियो।
तर उहाँलाई सुबोध सर विदेश हुनुहुन्छ भन्ने थाहा हुँदाहुँदै हामीलाई अर्को बिल्डिङमा पठाउनु भयो र त्यहाँबाट मैले फोन गरेँ। फोन गर्दाखेरि अनिल सरलाई भेट्नु भन्नुभयो र मैले अनिल सरलाई भेटेँ। अनिल सरले भेट्दाखेरि उहाँले चाहिँ यो विषयमा चाहिँ हामी बोल्ने होइन, निर्देशक सर नै बोल्नुहुन्छ, योभन्दा अगाडि कार्यकालमा पनि उहाँ नै हुनुहुन्थ्यो भनेर भन्नुभयो। त्यस पछाडि मैले भूपेन्द्र सरलाई फेरि फोन गरेँ। फोन गर्दा उहाँले फोन सुरुमा उठाउनु भयो र यो विषयमा मसँग 2 मिनट मात्र कुरा गरिदिनुहोस् भन्दा उहाँले फोन काटिदिनु भयो। म व्यस्त छु, म भ्याउँदिनँ भनेर फोन काटिदिनु भयो र अहिले उहाँले मेरो फोन रिसिभ गर्नुभएको छैन र अहिले म वीर अस्पतालको चौथो तलामा रहेको निर्देशकको कार्यालय अगाडि नै बसेर यो आवाज दिइरहेको छु। वीर अस्पतालको यो हालतपछि हामी फेरि लाग्यौँ टिचिङ अस्पतालतिर र त्यहाँ पुगेपछि फेरि हामी निजी फार्मेसीमै गयौँ। खास यो निजी हो कि तपाईँहरूले हस्पिटललाई कसरी दिनुभएको छ भनेर?
यो हस्पिटलको बिल्डिङ हो होइन, हस्पिटलले टेन्डर पार्छ होइन, टेन्डर कोही तपाईँले अथवा एबिसिडी कसैले पार्छ, अनि त्यो अनुसार अनि उसले पनि फेरि अरूलाई भाडा।
यो चाहिँ यो चार तिनवटा जग्गा लगाएको छ।
अहिले चाहिँ त्यो त्यहाँ बेक्स एन्ड केक्स भन्ने छ नि, उसले टेन्डर पारेको छ, उसले भाडा
ए,
कुनबाट भन्नुभयो अरे?
त्यो बेक्स एन्ड केक्स।
तिनवटा डब्बा चाहिन्छ कि?
हजुरलाई केही थाहा भयो? कति भयो नि हजुरहरूले यो लिएको? 6 महिना भयो। कतिलाई एग्रिमेन्ट गर्नुभएको थियो? अनि कति तिर्नुहुन्छ भाडाहरू त? 14 लाख वार्षिक कि मासिक? मासिक 14 लाख। यी फार्मेसीमा बुझेपछि हामी निर्देशक मन्दिरा वन्तसँग कुरा गर्न खोज्यौँ, तर उहाँ बोल्नै मान्नु भएन। सरकारी अस्पतालहरूमा निजी फार्मेसी सञ्चालन भइरहेको कुरा शिक्षण अस्पतालमा छ कि छैन भनेर बुझ्नको लागि म शिक्षण अस्पताल आएँ र यहाँको हालत पनि उस्तै छ जस्तो वीर अस्पतालमा थियो र यहाँका निर्देशक मन्दिरा वन्त उस्तै गरी तर्किन्। मैले फोन गरेँ, उहाँ यो अब कार्यालय अफिस टाइमभन्दा बाहिर म बोल्दिनँ भनेर र उहाँले भोलि आउनु भनेर जवाफ दिनुभयो र यस्तो गैर जिम्मेवारी जवाफ दिइरहनु भएको छ। मैले 2 मिनट समय मात्र मागेको थिएँ, तर उहाँले केही पनि जवाफ दिनु भएन अथवा मसँग बोल्न नै मान्नु भएन। र यहाँका निजी फर्माहरू अन्धाधुन्द रूपमा चलिरहेका छन्। मासिक 14 लाख भाडा तिरेको भनेर फार्मेसी पसल जसले अस्पतालको बाहिर राखिरहेको छ, अस्पताललाई भाडा तिरेर राखिरहेको छ, उनीहरूले नै भनिरहेका छन्। एकातिर सर्वोच्चको आदेश अटेर गर्दै सरकारी अस्पतालहरूले निजी फार्मेसी सञ्चालन गर्न दिइरहेका छन् भने अर्कोतिर फार्मेसीहरूले बिरामीसँग बाहिरका फार्मेसीले भन्दा चर्को मूल्य असुलिरहेका छन्। तर अस्पताल प्रशासन भने यो विषयमा मौन बसेको छ। प्रशासन यो विषयमा बोल्न समेत नचाहनु रहस्यमय छ। अझै स्वास्थ्य मन्त्रालय नै चुपचाप बसिरहनुले निजी फार्मेसीको मनोबल बढिरहेको छ।
सरकारी अस्पतालमा निजी फार्मेसीको मनोमानीका विषयमा अस्पताल प्रशासन बोल्नै नमान्नु पछाडि थुप्रै रहस्य लुकेका छन्। सबैभन्दा पहिला उनीहरूले प्रत्यक्ष रूपमै फार्मेसीबाट कमिसन लिने गरेको त्यहीका कर्मचारीहरू बताउँछन्। कतिसम्म भने यो कमिसन चिकित्सकदेखि सिनियर नर्ससम्म पुग्ने गर्दछ। त्यसै कारण अदालतको आदेशको खिल्ली उडाउँदै उनीहरू फार्मेसी चल्न मात्रै दिइरहेका छैनन्, उनीहरूको मनोमानी पनि नदेखे झैँ गरेर चुपचाप बसिरहेका छन्। सरकारी अस्पतालका प्रशासन मात्रै होइन, स्वास्थ्य मन्त्रालय पनि यो विषयमा केही बोलिरहेको छैन। ऊ त अझै कुन कुन अस्पतालमा निजी फार्मेसी चलिरहेका छन् र तिनले नागरिकमाथि कस्तो लुट मचाइरहेका छन् भन्ने समेत थाहै नपाए जसरी मौन बसिरहेको छ।
दुई
2072 सालको असारमा सर्वोच्च अदालतमा उपभोक्ता हित संरक्षण मञ्चले सरकारी अस्पतालले कमिसनको चक्करमा निजी फार्मेसीहरू सञ्चालन गर्दै उपभोक्ताहरूलाई मारमा पारेको भन्दै मुद्दा दायर गर्यो। उनीहरूको मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतले सरकारी अस्पतालबाट निजी फार्मेसी हटाएर आफ्नै फार्मेसी सञ्चालन गर्न परमादेश सुनाएको थियो। यो आदेश सुनाएको 3.5 वर्ष हुनै लागेको छ, तर अहिलेसम्म यसको कार्यान्वयन हुन सकेको छैन। सर्वोच्च अदालतले दिएको आदेशको अवज्ञा गर्दै सरकारी अस्पतालमा निजी फार्मेसीहरू चलिरहेका छन्। अस्पतालका निर्देशक, चिकित्सक, नर्ससम्मलाई कमिसन बाँडेर निजी फार्मेसीहरू अहिले पनि मालामाल भइरहेका छन्। उनीहरू औषधि उपचार गर्न सरकारी अस्पताल गएका बिरामीसँग अन्यत्र भन्दा चर्को मूल्य असुलेर लुट मचाइरहेका छन्। अरू त परको कुरा, त्यसबेला मुद्दामा फसेको नेपालकै जेठो अस्पताल वीर अस्पतालमा समेत निजी फार्मेसी खुल्लम खुल्ला चलिरहेको छ। यस्तै टिचिङ, प्रसुति गृह लगायतका अस्पतालमा पनि निजी फार्मेसीको मनपरी स्वास्थ्य मन्त्रालयले रोक्न सकेको छैन। मन्त्रालय केवल मूकदर्शक बनेर बसिराखेको छ। अदालतको आदेश समेत कार्यान्वयन गर्नुपर्छ भन्ने नठानेको स्वास्थ्य मन्त्रालयले अहिलेसम्म खासै कुनै कदम पनि चालेको देखिँदैन र ऊ यसलाई सामान्य मानिरहेको छ। सरकारी अस्पतालका प्रशासक र चिकित्सकहरूसँग मिलेर त्यसकै हाताभित्र निजी फार्मेसीले मचाएको लुटका विषयमा स्वास्थ्य मन्त्रालय मौन बस्दा अदालतको आदेशको खिल्ली उडेको छ। मन्त्रालय आफैलाई कति अस्पताल र कुन अस्पतालमा अझै निजी फार्मेसी चलेका छन् भन्ने सामान्य जानकारी समेत छैन। मन्त्रालयका पदाधिकारी अनुमानको भरमा भन्छन् कि केहीमा हटेको छ, म मेरो पदावधि सकिने बेलासम्म बाँकीमा चाँडै हट्नेछ।
अब यस्तो छ, के छ भने अब कतिपय ठाउँमा चाहिँ अलिक अप्ठ्यारो परेको छ भन्नै पर्दाखेरि जस्तो वीरसालको तपाईँले निजी फार्मेसी कुरा गर्नुहुन्छ, प्रसुति गृह गर्नुहुन्छ भने उहाँहरू न्याम्सद्वारा सञ्चालित छन् है। न्याम्सको अस्पतालमध्ये एउटा वीरसाल पनि हो, गङ्गालाल भयो, टेकु अस्पताल भयो, तपाईँको प्रसुति गृह अस्पताल भयो। त्यसो हुनाले त्यहाँ अलिकति कुराहरू त्यो बाझेको हुनाले एकातिर हामी चाहिँ सरकारी अस्पताल भन्छौँ होइन, तर ऊ न्याम्सको अन्तरमा छ। अब उनीहरूलाई कुन बडीले गाइड गर्ने भन्ने कुराहरू क्लियर कट वेल डिफाइन्ड नभइदिएको हुनाले ती ती अस्पताल अलिक अप्ठ्यारो परेको हो। तर जिल्लाको, अञ्चलको, अरू अन्य अस्पतालको कुरो गर्नुहुन्छ भने सबै ठाउँमा अहिले मलाई लाग्छ साझालाई पनि हटाइदिइसकेको छ धेरै ठाउँमा, किनभने पहिले साझाले पनि सर्टेन आउने फाइदाबाट 2% 3% अस्पताललाई दिएर चलिरहेको थियो। अब चाहिँ निजी फार्मेसीको अवधारणा आएपछि साझालाई पनि हामीले हटाइदिइसक्यौँ। तर अप्ठ्यारो कहाँ पऱ्यो, जुन जुन अस्पतालहरू प्रतिष्ठानबाट रन भइरहेछ त्यहाँ प्रतिष्ठानको एक खालको कानुन, हाम्रो मन्त्रालयको नीतिहरू एक खालको हुन्छ, त्यसलाई सामञ्जस्य गर्नु चाहिँ छ। र अब हामीले निकट भविष्यमै मलाई लाग्छ सबै प्रतिष्ठानका भिसीहरूलाई बोलाएर यसमा चाहिँ के गरौँ भन्ने हुन्छ। र धैर्य बन्नुहोस्, आशावादी बन्नुहोस्, डेफिनेटली मेरो कार्यकालसम्ममा ती कुराहरू चाहिँ टुङ्ग्याइदिन्छु।
स्वास्थ्य मन्त्रालयका निमित्त सचिव सुशीलनाथ प्याकुरेल सरकारी अस्पतालले सर्वोच्चको आदेश अघि नै फार्मेसीका लागि टेन्डर आह्वान गरेर समयसीमा तोकेको भएर हटाउन अप्ठ्यारो परेको जवाफ दिन्छन्। सामान्यतया यस्ता टेन्डरहरू वार्षिक रूपमा नवीकरण हुन्छ। लामै समयमा गरेको भए पनि अदालतको आदेशपछि यस्ता सम्झौता स्वत बदर हुन्छ। तर मन्त्रालय यो जान्दा जान्दै पनि ठेक्का लागेको तोड्न नमिल्ने गैर जिम्मेवार जवाफ दिन्छ।
उनीहरूले त्यो मुद्दा परे भन्दा पनि अगाडि नै टेन्डर भएर यति महिनासम्म राख्न पाउने भनेर गराइरहेछन् मैले बुझेअनुसार है। तर डेफिनेटली अब उनीहरूको त्यो टाइम सकिने बित्तिकै अब उपरान्त चाहिँ निजी फार्मेसीहरू रहँदैनन्। तर जो बन्द गरिसकेका छ उनीहरूको पनि अधिकार हो नि त एक किसिमले त होइन, औषधिवालाहरूको। पहिले चाहिँ यति महिनासम्मलाई टेन्डर देऊ, यो हल देऊ भनेर लिएको हुन्छ, त्यो टाइम सकिने बित्तिकै उहाँहरूलाई हटाउनु परेको हुन्छ।
अदालतको आदेश कार्यान्वयन नगरेर अदालतकै अवहेलना गरेको भन्दै उपभोक्ता हित संरक्षण मञ्च आक्रोशित बनेको छ। ऊ अब पनि यो आदेश कार्यान्वयन नभए पुनः मुद्दा हाल्ने तयारीमा जुटेको छ। नागरिकमाथि लुट मचाउन दिएर स्वास्थ्य मन्त्रालय चुपचाप बसेको भन्दै उपभोक्ता मञ्च आक्रोशित बनेको हो। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाईले सरकारले अदालतको आदेश कार्यान्वयन गराउन नसकेको र लुट मचाउन दिइरहेको भन्दै आक्रोश पोखेका छन्।
अब यसपछि नेपाल सरकारले सबै अस्पताल, सरकारी अस्पतालहरूमा आफ्नै फार्मेसी सञ्चालन गर्नको लागि निर्देशन जारी गर्यो र त्यति मात्र होइन कि त्यसको लागि सिड मनी अर्थात् सुरुमा सञ्चालन गर्नको लागि आवश्यक पर्ने अनुदान पनि अस्पताल हेरी हेरी सरकारले दियो र केही अस्पतालहरूले यो सञ्चालन गरे र कतिपय अस्पतालहरूले अहिलेसम्म पनि सञ्चालन नगरेको अवस्था छ र सञ्चालन गरेको ठाउँमा पनि कतिपय अस्पतालहरूमा चाहिँ अस्पताल निर्देशक, त्यहाँको प्रशासन, त्यहाँको लेखा पहिले जुन हिसाबले निजी फार्मेसीलाई सटरहरू सञ्चालन गर्न दिएर कमिसन लिन पल्केका थिए, ती मान्छेहरू अझै पनि यो अस्पताल फार्मेसी फेल गराउन लागिरहेका छन्।
स्वास्थ्य मन्त्रालयले अदालतको आदेशको खिल्ली उडाउँदा त्यसको मार उपभोक्ताले हरेक दिन भोग्दै आएका छन्। अस्पताल हाताभित्रको फार्मेसीलाई विश्वास गर्दा थप ठगिनु पर्ने अवस्था बनेको छ, तर सरकारले यस विषयमा कुनै पनि कदम चालेको छैन।
हो, अदालतको आदेशको खिल्ली उडाउँदै सरकारी अस्पतालमा निजी फार्मेसीहरूको मनोमानी चलिरहँदा सबका सब मौन बनेर बसेका छन्। बिरामीहरूले मार खेपिरहँदा स्वास्थ्य मन्त्रालय नै चुपचाप बस्नु चाहिँ अझै बढी रहस्यमय छ। कसको बलमा वा दबाब प्रभावमा सरकारले सरकारी अस्पतालबाटै निजी फार्मेसीहरू हटाउन सकिरहेको छैन? के त्यस्तो कनेक्सन छ र स्वास्थ्य मन्त्रालय पनि नतमस्तक भएर मात्रै बसिरहेको छ कि निजी फार्मेसीको कमिसन स्वास्थ्य मन्त्रालयसम्मै पुग्ने गरेको छ? होइन भने अदालतले नै हटाऊ भनेको निजी फार्मेसीलाई लखेट्न मन्त्रालयलाई कुन शक्तिले रोक्यो? कहिलेसम्म निजी फार्मेसीको लुट चलिरहन दिने हो? यो प्रश्नको जवाब स्वास्थ्य मन्त्रालयले आम नागरिकलाई दिनै पर्छ। हौस् त, आजका लागि फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र गीताञ्जली अधिकारीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।